वैकुण्ठ ताल माडी। सामाजिक सञ्जालमा वैकुण्ठ तालको भिडियो हेरिसकेपछि कसलाई जान मन नलाग्ला र? मलाई पनि जान मन लाग्यो। त्यहाँ पौडी खेलेको सपना देख्न थालेँ। सपनामा मात्रै कति खेल्ने, साँच्चीकैमा नि खेलौँ भनेर हामी वैकुण्ठ तालतर्फ लागियो।
रोडको हालत हेर्नुहोस् यहाँ पछाडि चाहिँ क्या बढेको यार। भन्नु गइ त्यति दुइटा देखियो है, यो ठुलो एउटा एउटा उता साइडमा सानो उ त्यो चरा। ल यही हो राप्ती नदी। राप्ती नदीमा ऊ त्यत्र त्यत्र गई चाहिँ
कति ठुलो गइ हेर त यार।
ए यसले त मान्छे खाइदिन्छ।
खाइहाल्छ नि त, सरलाई खान्छ।
खान त त्यो सानोले नि खाइदिन्छ।
यसले चाहिँ निजो त्यसो आउँदैन।
त्यसले नि च्यातेर चुडाएर खाइदिइहाल्छ नि।
त्यो त त्यसरी खाइहाल्छ नि।
बाफ्रे।
जाउँ जाउँ।
राप्ती कटेर जङ्गलको बाटो सुरु भयो। चितवन राष्ट्रिय निकुञ्जभित्र यात्रा गर्नुपर्छ। अरू बेला भए यो बाटो खतम हुन्थ्यो, तर अहिले बाटो चाहिँ मर्मत गरेको रहेछ। बाटोको हालत राम्रो रहेछ। बाटोको हालत देखेर आश बढ्यो है। यो बेलामा सबैले राम्रो बाटो पनि राम्रो देखाइरहेछ, प्लस पोखरी पनि राम्रो देखाइरहेछ। आनन्दले पुगिने भयो जस्तो लाग्यो हामीलाई पनि। यो बाटोहरू बनाएको चाहिँ रहेछ, तर भर्खरै बनाएको रहेछ, जसले गर्दा ठाउँ ठाउँमा मर्मत हुँदै थियो। त्यो बनेर रेडी भइसकेको ठाउँमा त ठिक छ, तर बन्दै गरेको र बाटो हिलो भएको र पुलहरू भएको ठाउँमा चाहिँ आइसकेपछि चाहिँ अहिले हालत देख्न सकिहाल्नुहुन्छ कस्तो थियो भनेर। अब गिटी भएको ठाउँमा आइपुगेपछि नि यहाँ पनि गाह्रो भयो, अन्त चाहिँ धेरै सजिलै गइयो है। जङ्गल आउनुभन्दा अगाडि गोही देखियो, जङ्गलपछि यस्ता थरी थरी बकुल्लाहरू देखियो, यत्रो ठुला ठुला फाँट देखियो। यहीँ रमाइलो, यहीँसम्म शान्त ठाउँमा।
पुरै चराचुरुङ्गीले भरिएको यो फाँट। अब यहाँबाट जङ्गल इन्ट्री गर्ने पोइन्ट आयो।
जङ्गलको इन्ट्री पोइन्ट चाहिँ उताबाट आउनेहरूलाई र एक्जिट पोइन्ट चाहिँ हामी जानेहरूलाई। हामी चाहिँ उता त्यही जङ्गलले भर्खरै अगाडि जुन देखिरहेको छ त्यही जङ्गल कटेर यता माडीतर्फ आइसक्यौँ।
अब मान्छे चाहिँ धेरै चाहिँ त्यो पोखरी जाने भनेर आयो भने जङ्गलको ख्याल गर्दैन, यताउति बाटोको ख्याल गर्दैन, सबैले यही चिल्लो बाटो मात्रै सोध्छ। तर बाटो खतम पनि आउँछ बिचबिचमा आइपुग्छ।
अघि बोलेको क्लियर आएन छ। मान्छे यता आउँदा चाहिँ पुरै बाटो ठिक छ, पुरै यस्तो पिच छ, माडीको अहिले बाटो पिच भइसक्यो, त्यो कन्सेप्ट लिएर आइरहेको हुन्छ। तर बिचबिचमा बन्दै गरेको पुल भएको ठाउँमा चाहिँ दुःख पाउने ठाउँ पनि हुनसक्छ र यतातिरै झ्याप्पै बढ्ने खहरे खोलाहरू धेरै भएको भएर त्यस्तोमा चाहिँ पानी पऱ्यो भने गाह्रो हुन्छ है। हामी पानी परेकै दिन हिँडिरहेछौँ, अघिल्लो दिन पनि पानी परेको थियो भनेपछि यहाँको खहरे खोला कस्तो भयो होला अब देखिन्छ। यो बाटो यहाँसम्म त चिल्लै छ, अगाडि के छ हालत देख्न ठाउँ बाँकी नै छ।
खतम बाटो पनि त छ नि त यहाँ, त्यो नि त देखाउनु पऱ्यो। पुल बन्दैछ, कन्स्ट्रक्सनमा छ, जहाँसुकै ए एउटा पुल हो र जतासुकै पुल बन्दैछ। ओहो, पानी दोबार्नु पर्ने आयो नि त। पानी त ठुलै छ त आज त। किशोर, किशोर, खोला खोला बढेर यसरी हालत छ यी। ल ल हेर्नुहोस्, ल यी ल ल घुँडा घुँडा पानी आइरहेछ। ओइ पक।
दाइलाई सोधेको, पानी चाहिँ बिहान पानी परेर बिहानदेखि बढेको अरे।
त्यो दाइले भनेअनुसार चाहिँ बिहान पानी बढेको बेलुकासम्ममा घट्छ भन्ने कुरा गरे, पानी परेन भने। अब बेलुकासम्म पानी परेन भने भन्दै हिँड्यौँ हामी। 10-15 मिनट यस्तो राम्रो पिच हिँड्यो, त्यसपछि फेरि आइपुग्छ यही पुल बनाउने नयाँ पुल, अर्को पुलको साइड, फेरि अर्को पुलको साइड, जुन ठाउँमा खोलामै बाइक हाल्नु पर्यो र पुल बन्दैछ, त्यो दृश्य हेर्नु पर्यो। बन्दैछ बन्दैछ, कहिले सकिने थाहा छैन।
ल अर्को ठुलो पुल, पुरै अन्डर कन्स्ट्रक्सन। कि अगाडि पुल देख्नु कन्स्ट्रक्सन। खोला ठुलो भएर थियो यार।
जान्छ बाइक त यहाँबाट। डर लाग्यो।
गाडीले पुरै हिलो छ्याप्दै हिँड्दिरहेको।
पछाडि स्कुटर जान नसकेर बसिराख्नु भएको।
कट्छ। हिँडिहाल्नु त साइडबाट। पुल आज बिहान बिहान पानी परेर पानी बढेको रे दुइटैमा, यस्तो हुन्छ हालत यहाँ है, अकस्मात पानी बढ्न सक्छ। पानी यो बढेको जुन देख्नुभयो यो चाहिँ एकछिन पानी पर्दैमा बढिहाल्छ है। बाइकहरूलाई त त्यति केही भएन, तर स्कुटर चाहिँ पछाडि भएको स्कुटर जुन देखिराख्नु भएको छ त्यो चाहिँ पानी पसेर बिग्रेर बसिरहेको छ। यस्तो छ यहाँ हालत। भगौडाको पुलमा चाहिँ यहाँ चाहिँ यो पानी चाहिँ अहिले बिहान परेको भएर अलि ठुलै छ, बाइकलाई गाह्रो होला जस्तो। अनि उता अझै पछाडि अर्कोमा पनि त्यस्तै गाह्रो होला जस्तो थियो। अगाडि के छ हेर्न बाँकी छ। ल यो पुल बन्दै गरेको ठाउँमा पनि यस्तै रहेछ है बाटोको हालत। अलिकति पुल बनेको त्यहीँ खराब, अनि फेरि पिच सुरु हुन्छ। तर अलिअलि भयो नि बाटो खराब छ भन्ने चाहिँ पहिल्यै सोचेर हिँड्नु होला यहाँ हिँड्नेले। पुल बन्दै गरेको ठाउँ पनि यस्तै छ। यताबाट होइन होला मामा, अर्कोतिरबाट होला। खै त्यो स्कुटर कताबाट आउँछ हेर्नु। ए गाडी फसेर बसिरहेछ। यस्तै हालत हुनुबाट बच्नलाई सचेत भएर हिँड्नु होला। प्रहरी चौकी कल्याणपुर।
एकछिन एकछिन आउने यो यस्तो गतिलो बाटो बिचबिचमा आउँछ, फेरि बिचबिचमा खराब आउँछ। त्यही गतिलो आउन्जेल चाहिँ स्पिड पिकअप लिइन्छ, अगाडि एकछिन बढिन्छ, सरर गइन्छ, फेरि भत्केको आउँछ, फेरि त्यस्तै खोला आउँछ, फेरि रोकिन्छ।
माडी सात कीर्तपुर कटेपछि यहाँ फेरि बाटो उस्तै हालतको आयो। फेरि अर्को पुल बन्दैछ यहाँ। यो पुलको त अरूको पुल जति काम पनि भएको छैन, यत्तिको बनाएर छोडेको यत्तिकै छ हालत। धन्न यहाँ चाहिँ पानी चाहिँ बढाएर हिँड्छ, यता चाहिँ पानी परेर हिँड्छ यार। पानी त हल्का हल्का धमिलो त भयो, यता नि परेर रहेछ। हजुर यता। बाटो खतम सिद्धियो, फेरि पिच सुरु भयो। हरियाली बन्न बाँकी रहेछ। ऊ पहिला भए त्यता तलबाट जानु पर्थ्यो, अब माथिबाट जान मिल्ने भइसकेको रहेछ।
यो चाहिँ भर्खर भर्खर बनेको नयाँ पुल है। र यो पुल पछि चाहिँ सबैजसो बाटो खतमै जस्तो देखिन्छ। बाटो पनि पिच पनि यहाँ पुरानो पिच पनि पुरै भत्केको हालतमा छ। यहाँ पुरै बाटोमा नाली खन्ने र बाटोको वारपार चाहिँ यो पानी लानलाई खेतबारीको पनि त्यो मिलाएको भएर इरिगेसनको पनि सबै गरेको भएर एकैचोटि खतम छ यहाँ चाहिँ।
यहाँ पनि त्यहाँ अगाडिबाट वैकुण्ठ तालतिर पुगिन्छ, तर हामी गाडी बाटो
यस्तो अफरोडको ठाउँमा अफरोड बेलामा चाहिँ उतापट्टिबाट आउने गाडी र पछाडिबाट आउने ठुला ठुला साधनहरूले चाहिँ बाइकमा हिँड्नेहरूलाई गाह्रो बनाउने चाहिँ यसैले हो।
यहाँ पनि पुल यति बनाएर छोडिदिएछ। पुलको काम कहीँ कम्प्लिट भएन। यत्रो यति सानो रहेछ, यत्रो ठुलो भन्न लाग्यो। पानी बढेकै रहेछ यहाँ चाहिँ। के बढेको भन्ने त नि पुल अनुसारको खोला हेर्नु न, बढे बेला यत्रो भयो भने चाहिँ पुल कत्रो छ त्यहाँ। अहिले बर्खा सिजनमा पानी परेको दिनमा यत्रो छ खोला। आज बिहान पानी परेको थियो नि त। झर्ने हो क्या?
हेर न।
अँ भन भाइ,
उता लान्दा ठाउँमा जाँदा डेन्जर रहेछ।
तँलाई के भन्नु मन लाग्छ?
रमाइलो भइरह होइन, यात्रा रमाइलो भइरह चलि।
अँ यात्रा रमाइलो भइरहेछ। खोला यत्रो बढ्छ भन्ने सोचेको थिइस्?
सोचेको थिइनँ नि, डेन्जर परेछ हौ खोला।
अनि यही डेन्जर भनेको योभन्दा ठुलो हुन्न?
4-5 वर्षपछि बल्ल माडी आएको आफू जन्मेको ठाउँ, खुसी लाग्छ।
ए कोसीतिर इसारा आएको थिएन जस्तो नि 4-5 वर्ष चाहिँ।
अबि नि 4-5 वर्ष पढ्नै लाग्यो दाइ, त्यो पढेर।
जम्मा 5 वर्ष लाग्यो तँलाई पढ्न?
ए तपाईँ फेरि औडा नदिनु, इन्टरभ्यू भन्दा नि कडा दिने कि दाइ फेरि। दाइ फेरि अब दाइ फेरि नेता हो नि आउनु दाइ।
जा गर ठेल्दै ठेल्दै नचाट्न। अन्जन के भन्नु मन लाग्छ? त्यसलाई बोल्नै मन लागेर हिँड्छ।
म भने कता बोल्ने?
ल बाटोको हालत देखेर भन्नुहोस्, यस्तो यस्तो चाहिँ यति सानो कुलोको जानलाई यत्रो ठुलो बनाउँदैछ, यहाँ ठाउँ ठाउँमा बनाउँदैछ। यसले गर्दा बाटोको हालत यस्तो छ। यहाँ त यस्तो बाटो छ भने उता कस्तो होला, जस्ट इमेजिन।
राम्रो भएर भएन।
बाफ्रे, यहाँ त पानी यो खेततिर त ठुलो जमेर रहेछ। झरौँ पर्दैन पर्दैन।
अफ राइडर जहाँ पनि हालिदिन्छ। अरे अफ राइडर जहाँ पनि हालिदिन्छ।
अफ राइडर त वास्तवमा ऊ हो नि। ल सायद अन्तिम पुल आयो जस्तो लाग्यो, यो कटेपछि चाहिँ वैकुण्ठ तालतिर हिँडिन्छ जस्तो लागिरहेछ। झर्ने हो? कत्रो अग्लो बनाएको कि पुल भनेको सबै 50 वर्षपछि ठुलो बाढी आउला भनेर पुरो तल। अनि यही पसलमा पहिला यो पानी खाने भन्छ।
यहीँ यहीबाट चाहिँ अब दाहिने हाततिर राइट ह्यान्ड साइड टर्न गर्ने, यही पसलको साइडबाट यहाँ सामान पसलमा अब सामान किन्ने जाने।
I'm a rider, provider.
तिम्रो दाइ फेरि एकचोटि गाइदिनु गीत।
I'm a rider, provider, provider, divider, रुलर ड्राइभर खलासी।
ड्राइभर होइन, मेन खलासी।
त्यहाँको पसल देख्यो ठाउँबाट बाटुली पोखरीतिर, ए बाटुली पोखरी भन्न आयो, बैकुण्ठ तालतिर भनेर आइयो। अब यहाँबाट माथि जानुपर्छ मामा, उता अगाडि गए पनि हुन्छ हुन त। त्यो माथि गएको भए चाहिँ त्यो अहिलेकोमा जोडिन्छ कि। अब यताबाट गएर चाहिँ कहाँ जोडिन्छ मलाई त्यो फिक्स थाहा छैन। यताबाट गएर पनि त्यहीँ जोडेला जोडिन्ला, अलि अगाडि जोडेला, अरू अप्सन त छैन। कि फेरि अर्कै गाउँतिर गयो भने चाहिँ छुट्टै प्रब्लम त्यहाँ हुन्छ, नत्र ठिकै छ। धन्न पछाडि म लडेको। ठेल ठेल ठेल। हिँड्दा सास गइसक्यो, थकै लागिसक्यो, त्यही पनि यो ठाउँ देखेर नयाँ उमङ्ग छायो। के भन्न मन लाग्छ?
यस्तो जाने हो त?
डाँडैमा मेला लागेछ। यहाँको यो पुरै भत्केको हालत। ओ त्यो ढुङ्गा झन् के हटाएको, ढुङ्गा राख्न। पुरै यस्तो भत्केर अझै भत्किँदै गइरहेको रहेछ। बाटो त खतम बनाइसकेको छ यहाँ चाहिँ। बाटो छैन है, बाटो छैन उता।
यो अगाडिदेखि नै जहाँ जहाँ बाटो खतम यस्तो गढेको जस्तो देख्नुहुन्छ, त्यहाँ त्यहाँ बाइक थुप्रेको पनि जहाँ जहाँ देख्नु भएको छ। त्यो सबै बैकुण्ठ ताल जान हिँडेको बाइकहरू हुन्, तर त्यही बाटोमै राखेर अनि वाकिङ गरेर मान्छे हिँडेका है बैकुण्ठ तालसम्म।
उकाल्दैन त भर्याङमा। उक्लिन्छ?
अब भियारहरू भए त उक्लिन्थ्यो होला।
त्यो नै उक्लिहाल्छ ल, बिहान त के काम छ र?
ल उकाल्नु नि त उक्लिन्छ अनि। अब मैले के भन्ने, उकाल्न सक्छु भन्नुहुन्छ अनि। खै त अहिले आएको केटाहरूको बाइक
तिनीहरू आइपुगेकै छैन
कि फर्कियो त्यहीँबाट? अलिअलि बाइक त रहेछ, उहाँ राखेको छन्, हामीले यहीँ राखौँ। मुलसुलको पानी।
यस्तो धमिलो खोलो।
यो खोलो त सधैँ धमिलो होला नि, यो खोला नि बढेर धमिलो भयो होला नि।
यो खोलो होइन,
यो राम सीता उद्यान वैकुण्ठ क्षेत्र।
कस्तो उदान भनेको नेपालीमा।
राम सीताको पहिला। ए के गरे मामा? ए धन्न बाइक लडेन, म झरेर झ्याप्प टेकिहालेँ, मैले बचाएँ। ल यहीँबाट इन्ट्री पोइन्ट हो, यहाँबाट हिँड्यो। यो भर्याङ त के हेर्नु, त्यो मान्छे हिँडिरहन् त्यही भर्याङ हो। वरिपरिको ठाउँ हेरौँ न, यहाँ यस्तो दामी बिचमा छौँ हामी। ऊ त्यो माथिको बाटो आएको, डाँडाको बाटो, त्यहाँ माथिबाट झरियो, यहाँ यो अब फेरि डाँडा चढ्ने, चारैतिर डाँडा। ल केटा कस्तो भएको छ एक्सपिरियन्स? हो भाइ त्यहीँबाट आइजान, कहाँ गएको? अलि दाइ
त्यहाँ सजिलो छ त्यहाँ बाटो।
हो त्यहीँबाट जा त, घुँडा पनि डुबेन अनि म त्यतै आउँछु के।
अलि यता आइज न, अलि यता। हो त्यही भएर त यता यता आइज नि त।
ए त्यहाँ कायदा रहेछ। अलि यता आइज न, किन उता उता गहोस् भनेको, झन् गहिरोतिर। त्यो चप्पल खोलेर हिँड, चिप्ले तेरो चप्पल। ऊ यही ढुङ्गा हाम फाल्न सकिन्छ तेरै अगाडिकोमा। बस्नु नमा त्यही टेका हुन्। म त आइहाल्छु नि, यहीँबाट आइदिन्छु म। अनि पौडी खेल्न जाने नि, यहीँ पौडी खेल्ने हो र? ओम नमः शिवाय।
अब यहाँ पछि के गर्ने?
सिजनजी आउनु पर्यो होइन।
त्यहाँ लेउमा चिप्लिने हो अब।
कहाँ हुन्छ नि त्यति यहाँ त यसो जाने हो।
ऊ त्यहाँबाट गयो भने हुन्थ्यो होला यार। जाम न जाम, तिम्रो पछि पछि जाने हो के?
उता उता हुन्थ्यो भए पुग्ने हो क्या। हिँड्न सिजन
जान थाल्न त। ल अब यही खतमबाट चाहिँ अगाडि माथि चढ्नुपर्छ। यादैले बिसाउने भारी सुन माया डाँडैको चौतारी।
भित्रै आउनु यार बिस।
चौतारी पनि कटियो, डाँडा पनि कटियो। अब ओह्रालो झर्दैछौँ तर भरिया दाइ जस्ता त्यस्तै छन्।
यो हाम्रो महेश दाईलाई गाह्रो भयो अरे, काँध गयो अरे,
मेरो काँधै भाँचे जस्तो भयो दाहिने काँध अस्तिदेखि
काँधै भाँसियो अनि मलाई घर भात खाँदै खाँदै गरेको मान्छेलाई ल भारी बोक्न हिँड्नु भनेर लिएर आएको 5 रुपियाँमा।
खोला छोडेर आरे अहिले तर्ने बेला।
भाइलाई भारी बोक्न लिएर आएको अरे।
5 रुपियाँमा किनेर लिएर आएको दाइ मलाई 5 रुपियाँमा।
कतिमा? 5 रुपियाँमा? ओए 10 रुपियाँ होइन, ढाँड चाहिँ यार आधा घटाउँछ।
ए 10 रुपियाँ आधा घन्टा।
ल यहाँको राम मन्दिर नै आइयो, तर यहाँको आजको बिजोग के भनेदेखि यहाँ चाहिँ हिलो माटो पुरै भएको रहेछ। आज पौडी खेल्न नमिल्ने स्थिति पुग्यो, पौडी खेल्न नपाइने भइयो।
तर म खेल्छु नि गाइज।
यस्तो हिलो माटो खेल्छस्?
यो खेल्छ हामी हेरौँला के न। हामी भिडियो बनाउँला। कहाँ गहिरो भएको थियो अनि एउटा ठाउँमा भ्वाङ छ नि प्लाङ लाएर।
त्यही हो, त्यही हो के,
ऊ केटा त्यस्तो पौडी खेल्दैन यार, कति गहिरो रहेछ यार, कति बगाउँछ यार,
यही हो झरना चाहिँ।
ए बगाउँछ यार।
तर झर्नै हिलो आहा पानी, के को पौडी खेल्ने यहाँ? हेर शिवलिङ्ग, हात्तीको मूर्ति।
अँ देखेको। अँ त्यहाँबाट पनि पानी आउँछ हात्ती मुखबाट।
आउँदैन, आउला नि पानी पऱ्यो बेला।
कस्तो लाएर फेन्सी लाएर खेल्यो
पौडी त खेलिरहेको रहेछ नि यार केटाहरू, यस्तो कालो पानीमा नि।
यत्रो मेहनत गरेर आँखा खेल्नु परेन अनि।
नखिचिन्न केटाहरू। ए ब्याग भिड्नु अब त्यहाँ मैले अगाडि हेर्नु पर्ने।
ब्यागले आँखा छेकेको तेरो।
अनि
महेदाले बसेपछि गरौँ न भनेर बस्दै नबसिरहेको थिएँ।
तिमीहरू बस्न नमाने त नि, मैले बसेपछि लिन्छु भनेको हो। कसले कागती खाएको कस्तो बास्ना आएको?
हातले अनुहार डल्ला लाग्यो।
बस्न नमा रिसाउने भयो यार।
कस्तो होला भन्ने सोचेको थियो, कस्तो भयो।
पानी आज धेरै फोहोर रहेछ। अन्जन अन्जन अन्जनको स्टाइल।
यति बेला चाहिँ गीत सुन्न पर्ने हो के, यस्तो पनि हुँदो रहेछ समथिङ भन्ने। मान्छेको आफ्नै आफ्नै सोख हुन्छ, पौडी खेल्ने भयो, कोही यता माथि चढ्ने भयो, को उहाँ माथि नै टुप्पा पुगेर हाम फाल्ने भयो, कोही यता माथि चढ्ने भयो, लहरा पहराइ चढ्ने। अब मान्छे थरी थरी जहाँसुकै चढ्न सक्छ, जेसुकै गर्न सक्छ, कन्ट्रोल गर्न सकिँदैन। अब कसैलाई उल्टी हान्न मन लाग्ला, कसैलाई सुल्टी हान्न मन लाग्ला, तर जोसमा होइन होसमा काम गरौँ है। आफूले जानिन्छ सकिन्छ भने आफूले ट्राई गर्दा ठिक, अर्काले जोसाएर जाने चाहिँ होइन है।
दुई दिन साउदाले म हाई गर्थेँ।
हो स्योर हो नि, पहिला सधैँ दिन्थिस् दाइले होइन, सधैँ बाई आइ गर्थेँ नि होइन।
अँ स्योर। अझ 2 दिन काट्यो बाइक काटेर अब हप्ता
अब यही फोहोर पानी भएको झरना हेर्दै, फोहोर पानी भएको पोखरी हेर्दै, च्याउच्याउ बिस्कुट अब के के खाजा लग्थ्यौँ सबै खाँदै अनि त्यसपछि हामी फर्क्यौँ है।
यहाँबाट हेर्नलाई।
पुरै हिलो पानी छ।
ओम नमः शिवाय,
जय शम्भो, हर हर महादेव शम्भो शङ्कर। यस रमाइलो भयो,
रमाइलो भयो। कहाँ पुगेर आइयो रे? वैकुण्ठ बेनास्ताल हो। पापी।
पापी भनेको चाहिँ मैले भाइलाई त्यो किशोर भाइलाई जिस्काउनलाई पापी भन्दै थिएँ, अञ्जनले त्यही पापी थपेको, किशोरलाई नै थपेको। र बेगनास ताल भनेको ब्याक स्टोरी चाहिँ अघि यहाँको मध्ये कसको चाहिँ फोन आउँदाखेरि हो घरमा कहाँ कहाँ हो भन्दाखेरि बेगनास ताल भनेको चाहिँ झुकेर सुरुमा, त्यही भएर त्यही चिजलाई मजाक उडाएर मैले कहाँ हामी कहाँ अरे भनेर अहिले अञ्जनले सोद्धाखेरि बेगनास ताल भनेको है। आउँदाखेरि देखाउन बिर्सेको बाटो यही हो, अन्तिम बाटो चाहिँ बाइक राखेपछि हिँड्न पर्ने बाटो चाहिँ यही हो है, त्यो सानो खोला तरिसकेपछि।
ल गाइस,
खिच्ने मान्छे भिडियो नहोला है। खिच्ने मान्छे भिडियो आउँछ आफै।
यो त एडिट नै नगरी हालिदिन्छु यार।
यस्तो यस्तै हो भनेर।
किशोर यस्तै हो, किशोरको पारा यस्तै हो।
तिनीहरूले भन्दा
अञ्जनले खिच्दाखेरि यसो अनुहार देखाएर कपाल कोरेको चाहिँ नदेखा, हातले कपाल मिलाएको नदेखाएसम्म मजा चाहिँ आउँदैन है।
ठाउँ बेर्नास तालै भन्न आइरहेको नि मलाई, वैकुण्ठ ताल। बरु डाँडाकाल चाहिँ जान्छ त यहाँ नि हुने रहेछ भाइ। डाँडाकाल चाहिँ जान्छ त।
डाँडाकालीको माथिसम्म बाइक जान्छ।
हिँडेर जाने।
ल भोलि बिहान जाऊँ ल। ए भोलि रे पर्सि, भोलि त
जाने भन्ने।
यही भनेको मैले यही हो अञ्जन सर्ट भनेको। यसो क्यामेरामा अनुहार हेऱ्यो, कपाल मिलायो, फेरि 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 ल ल थियो।
ओए मामा पछि नला, गुद्रुक गुद्रुक इन्जन कत्रा कत्रा।
अघि बिहान जाँदा भन्दा चाहिँ अहिले 2-3 घन्टापछि, हामी 2-3 घन्टापछि होला, 2-3 घन्टापछि पानी चाहिँ हल्का घटेको छ है।
खर्च खर्च जम्मान चप्पल खोल बरु। ल म होइन चिप्लेने भिडियो ल।
टाउको फुट्यो भन्ने पनि टेन्सन हुन्छ। होइन पाइन्ट अन्त्यलाई डर लाग्यो, यस्तो टाइगर हुन्छ। अब यहाँ तल
अरू भिडियो खिच्न त रमाइलो हुन्थ्यो नि।
यसले भनेको चाहिँ यही सिनहरूलाई मैले जाँदाखेरिदेखि जतिखेर नि मैले खिच्दाखेरि अरूकोलाई फोकस गर्ने, आफू चाहिँ हिँडेको खिचेको थिइनँ नि त, त्यही भएर अहिले आउँदा फर्किँदा चाहिँ अञ्जनले राम्ररी खिचिरहेको।
पाइडलीमा सर।
फर्किँदाको अञ्जनले त्यही मेरो सिन खिच्न खोजेको, म कसरी हिँड्छु भनेर।
अरूकै भिडियो खिच्न त रमाइलो हुन्थ्यो नि।
हरियो फाँट होइन, सर अनि यता आएर चट्ट खोला, यता राष्ट्रिय निकुञ्ज।
आफ्नो मन हो मजा भनेको, आफूलाई मजा लाग्यो भने जस्तो ठाउँमा जसरी पनि मजा हुन्छ। घुम्नै मन लाग्यो, ठाउँ हेर्नै मन लागेको चाहिँ हेर्न आउँदा हुने खाले छ, तर कस्तो टाइममा आउँदा बढी राम्रो देखिन्छ भनेर थाहा पाएर बुझेर आउनु होला। पानी पर्ने टाइममा आयो भने यस्तो हुन्छ। हाम्रो चाहिँ यो तेस्रो चौथोचोटि हो। फर्स्ट टाइम चाहिँ म पानी परेको टाइममा आइपुगेको, नत्र सधैँ दामी भएको टाइममा आएको थिएँ।